गुड मर्निङ है सबैलाई, शुभ बिहानी। यति बेला म राप्ती नदीको तीरमा छु, जो पारीबाट यतातिर यो आउँदैछ काठबाट बनेको डुङ्गा। यहाँको दैनिकी भनेको यसरी नै हो। यो राप्ती नदीलाई वारपार गर्ने। यो राप्ती नदीभन्दा पारिपट्टि इन्डिया अर्थात् भारत पर्छ भने सोभन्दा वारिपट्टिको एरिया भनेको यो नेपालको भूभाग हो। अलिकति अगाडिबाट चाहिँ नेपाल पर्छ। यद्यपि नेपालको यो क्षेत्रको मान्छेहरू दैनिक रूपमा आफ्नो दैनिक उपभोग्य सामान किन्नको लागि अथवा व्यक्तिगत कामकाजको लागि प्रायःजसो इन्डिया ओहोर दोहोर गर्ने माध्यम भनेको हाम्रो यही नै हो। यो काठको डुङ्गा तपाईँले देख्न सक्नुहुन्छ। यो काठको डुङ्गामा यसरी अब बाइकहरू राखेर, सामानहरू राखेर डोरीको सहायताले तानेर यसलाई चाहिँ वारपार गरिन्छ। र मोटामोटी एउटा बाइक तारेको 15-20 रुपियाँ समथिङ, व्यक्तिको 5देखि 10 जस्तै छ जस्तो लाग्छ। मोटामोटी यसरी पनि दैनिकी आवात जावातको र यातायातको माध्यमको रूपमा चाहिँ यसरी काठबाट बनेको डुङ्गालाई प्रयोग गरिएको छ। र हामी पनि यही डुङ्गा प्रयोग गरेर एकछिनमा हामी पारिपट्टि जानेछौँ। काठको डुङ्गामा तैरिएर नेपालबाट भारत प्रवेश गर्नेछौँ। मोटामोटी अलिकति जोखिमपूर्ण छ यात्रा, यद्यपि बाध्यता पनि हो है। यो जोखिमपूर्ण यात्रालाई अलिकति यहाँका मान्छेको दैनिकी तपाईँ देख्न सक्नुहुन्छ। यो काठको डुङ्गा मजाले हल्लिएको छ, त्यसबाट पनि सकि नसकी बाइकहरूलाई यसरी फ्ल्याग राखेर ल्याउने गरिन्छ। अब हाम्रो बाइक अलिकति त्यसमा चढाउने काम हुँदैछ। हाम्रो बाइक पनि यसरी डुङ्गामा तैरिसकेको छ र म पनि अब डुङ्गामा तैरिने प्रोसेसमै छु र चढिसकेको छु। अब एकछिनमा यो तपाईँले डोरी देख्नुहुन्छ, यो डोरीको सहायताबाट पारिपट्टि चाहिँ यो डुङ्गा पुग्छ मोटामोटी होइन। सबैले चाहिँ यसरी सवारी साधनहरूलाई चाहिँ यसरी राखेर यहाँबाट चाहिँ यसको ओहोर दोहोर गर्ने वातावरण मिलाइएको छ। यद्यपि यो यतातिरको भूभाग नेपाली भूमि पर्छ भने यो नदीभन्दा पारिपट्टिको भूभाग भनेको इन्डिया अर्थात् भारत पर्छ। अब फाइनल्ली गाइस, हामीहरू यहाँबाट यो काठको डुङ्गा प्रयोग गरेर यहाँबाट पारिपट्टि अर्थात् इन्डिया प्रवेश गर्दैछौँ। सवारी साधनहरू मोटरसाइकललाई यसरी यो काठको डुङ्गामा राखेर यहाँ मैले देख्न सक्छु र तपाईँले पनि देख्न सक्नुहुन्छ। पछाडिपट्टि हामी यो अलिकति कम हो, एकदमै अत्याधिक एकैचोटिमा 15-20वटा मोटरसाइकल 15-20 जनाभन्दा बढी मानिसहरूलाई बोकेर यसले वारिपारी ओहोर दोहोर गर्ने गर्छ। यहाँको दैनिकीको रूपमा र यातायातको साधनको रूपमा यो राप्ती नदीलाई वारपार गर्नको लागि यसरी यो काठको डुङ्गा प्रयोग गर्ने गरिन्छ। र यो डुङ्गा पनि लगभग अब बर्खाको टाइममा 2-3 महिनाको लागि बन्द भएपछि यहाँको वारिपारीको यात्रा प्रारम्भको लागि अलिकति धेरै टाढासम्म दुःख पाउनुपर्ने अवस्था हुनसक्छ। अत्यन्तै जोखिमपूर्ण भए पनि बाध्यात्मक रूपमा पनि यसरी यो काठको डुङ्गाहरू प्रयोग गरेर ओहोर दोहोर गर्नुपर्ने बाध्यता छ। कितना पटक वारपार करना है डुङ्गा एभरेज टाइम वही जाना है, आपको पता नहीं है?
वही जाने, हमको नहीं पता है।
कौन पता है तो?
हम आज तो आए थे सर, हम इस पे नहीं रहते हैं।
ए अच्छा, अभी एक आदमी के पैसा कितना लिया इसके?
5 रुपया होगा शायद भारतीय,
मोटरसाइकिल
10 रुपया होगा।
के 10 है, आदमी के 5 रुपियाँ भारू होइन? अच्छा,
नाम का है, घर का है, कहूँ हेरा जाबो तो तुम्हार बप्पा ने या मम्मी ने तो तुम्हें बताइए बताइए तो हो घरे।
चाचाजीले के भन्नुहुन्छ?
यहाँ भनेको आजदेखि 20 वर्ष पछाडिको मान्छे छ नि यहाँ, त्यसले गर्दा यहाँ बोल्न र गर्नलाई काम गाह्रो छ सर। त्यो बिल्डिङ उसमा।
ए
अच्छा, तू कै वर्ष हो गए हो? घर कहाँ है आपके यहाँ?
यो अलिकति यो डुङ्गा ओहोर दोहोर गर्दाखेरि अलिकति डिसब्यालेन्स भयो भने यसलाई चाहिँ फेरि सिधा गर्ने काम गरिन्छ, किनकि पारिपट्टि जहाँनिर तपाईँको यो बाइकहरूले ओह्राल्नको लागि
बिहार से यूपी चल गया, बिहार को सुधार गया।
यसरी यो बनाइएको छ है।
बिहार का सबसे इंडिया का पछड़ा एरिया रहा, बिहार सुधर गया, इंडिया से यूपी पछड़ गया। सारा बस्ती में देखा थी वही हालत है।
श्रावस्ती की बात नहीं, कहीं यूपी की बात करें।
उधर उधर देखो, उधर देखा थी यूपी में गोरखपुर।
फाइनल्ली हामीहरू चाहिँ यो पारीबाट नदी तरेर वारिपट्टि अर्थात् भारतपट्टि प्रवेश गरिसकेका छौँ।
लगाए है यार, क्या बात है।
र अब यसरी यो डुङ्गा चाहिँ यसरी यो अट्याच भइसकेपछि यहाँबाट चाहिँ मोटरसाइकलहरू
भगवानपुरी पर का हालत
बिस्तारै हो बिस्तारै। अब यो इन्डियापट्टि पुरै बगर छ, यो बगरमा समस्या के छ भनेपछि रोक्नुहोस् है बिस्तारै जाऊँ। अब यो बालुवामा बाइक यसरी नाच्ने होला, कता हो बाटै पत्ता लगाउन गाह्रो हुन्छ त। नमस्कार, जमुनी बजार। यो बगरमा बिजोग हुन्छ, यो बालुवाकै बालुवाको बगर हो, यसमा बाटो पत्ता लगाउन गाह्रो छ एउटा कुरो। अब बाइकको बिजोग हुन्छ, बिस्तारै हिँड्नुहोस् है। यो जोखिमपूर्ण यात्रा छ अझै पनि। यो अब हातमा यसरी जुत्ता समातेर जाँदैछौँ, तपाईँले देख्नुहुन्छ त्यो डुङ्गाबाट यसरी यो बाइक यता आउँदा एकदमै जोखिमै छ। म चाहिँ अब यो गहिरै छ क्या हो, चिप्लो पनि छ यसमा। अरे कहाँ चल्छौ तुम यार?
कहाँ डाली बाइक
त्यो हेर्नुहोस् है, त्यो झर्रा झर्रा त्यहाँ। ए जाऊ जाऊ यार, बाइक गयो पनि खासै घाटा लाग्ने जस्तो छैन।
इधर घुमाओ, इधर घुमाओ।
पाउनु है, म पारि जान्छु है, पाउनु पहिला। एकछिन धाउन पठाउनु उसलाई यार बाइक।
हार्नु म पेले जान्छु।
ओ कहाँ पेलेर भन्नुहुन्छ क्या, ढल्नुहुन्छ तपाईँहरूलाई। गाह्रो छ है, अप्ठ्यारो छ यो डुङ्गामा पनि जिन्दगी यसरी। बिस्तारै बिस्तारै। अच्छा अच्छा, गाह्रो छ गाह्रो छ। अब यो सामान चाहिँ राखौँ तल। अब यसरी जुत्ता सुत्ता खोलेर। अबे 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 क्या हो यार,
चढ़ के मार
अलिअलि हिन्दी बोल्न सिक्दैछु म पनि है। यस्तो बाइक त म बोकेर काँधा हालेर हिँड्थेँ कुनै बेला यार। एक्सिलेटर कम ल्याऊ होइन, औसत
हम चढ़ के पेल दिहन, तू सिंगल पेल पाता।
गाह्रो छ साथीहरू है।
सही है।
यो अब टिकटक सिकटक हान्न हुन्थ्यो छैन, यहाँ हिजोबाट सब उडिसक्यो मेरो टिकटक चाहिँ, केही पनि छैन ड्राफ्टमा। डाटा क्लियर गर्छु भनेको सबै क्लियर भएछ। धन्न धन्न भाइ हाम्रो चाहिँ आयो।
चढ़ के मारे गियर में चढ़ जाए यार।
राप्ती नदी हेर्नुहोस् है, त्यो मजाले भैँसीहरू मजाले फेरि पोखरीमा त्यहाँ यसरी मजाले पौडी खेलेर बसिरहेका छन्। अब हाम्रो यात्रा प्रारम्भ हुन्छ एकैछिनमा। यो डुङ्गा तर्ने काम। यहाँ जुत्ता छैन है मेरो, फेरि ख्याल गर्नु होला, ख्याल।
ठीक है बना।